नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
नमस्कार, मेरो नाम भावना जोशी हो। म सुन्दर सुदूरपश्चिमको मनमोहक र लोभलाग्दो स्थल महेन्द्रनगर स्थित श्री महेन्द्रनगर नमुना माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययन गर्छु। आजको मेरो वक्तृत्वको शीर्षक रहेको छ, म चाहन्छु यस्तो नेपाल। म चाहन्छु यस्तो नेपाल जहाँ वसुधैव कुटुम्बकमको भावना केवल ग्रन्थका पानामा होइन, हरेक नेपालीको हृदयमा धड्कियोस्, जहाँ हिमालको चिसो हावा, पहाडको मधुर मुस्कान र तराईको न्यानो मायाले हामीलाई एउटै डोरमा बाँधोस्, जहाँ शेर्पाको साहस, थारूको सरलता, नेवारको कला, गुरुङको वीरता, मगरको उत्साह, ब्राह्मणको विद्या र दलितको श्रम एउटै देशको गौरव होस्, जहाँ हिन्दू, बौद्ध, किराँत, इस्लाम, इसाई जस्ता आ-आफ्ना आस्थाका धर्महरू एउटै आकाश मुनि प्रार्थनाको स्वर बनेर गुन्जियोस्, जहाँ नेपाली, मैथिली, थारू, तामाङ, भोजपुरी, डोटेली, नेवारी जस्ता कयौं भाषाहरू एउटै गीतका विभिन्न स्वर झैं मिठासका साथ मिसियोस् र जहाँ महिला, पुरुष, तेस्रो लिङ्ग सबैको सम्मान सूर्यको उज्यालो जस्तै बराबर गरियोस्। यस्तो नेपाल जहाँ हाम्रो भिन्नता हाम्रो कमजोरी होइन, हाम्रो सर्वश्रेष्ठ शक्ति होस् र हामी साँच्चीकै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भएर बाँचौं। म चाहन्छु यस्तो नेपाल जहाँ कुनै छोरी रातिको 12 बजे निडर भएर सडकमा हिँड्न सकोस्, डर नहोस् अँध्यारोको, डर नहोस् मान्छेको, जहाँ दाइजोको बोझले आमा बुवाका आँखाबाट आँसु नबगोस्, जहाँ देउकी प्रथा, महिला हिंसा, बलात्कार, छाउपडी प्रथा जस्ता कुरीति र कुसंगतिहरूले हाम्रो समाजको मुहार कालो नबनाओस्, जहाँ घरमा छोरी जन्मिँदा दुःख र छोरा जन्मिँदा सुख नहोस्। यस्तो नेपाल जहाँ हामी पितृसत्तात्मक सोचको पर्खाल भत्काएर नयाँ सोच र आशाका साथ अघि बढौँ। म यस्तो नेपाल चाहन्छु जहाँ संसदमा बसेका सांसदहरूले केवल आफूले नेतृत्व गरेको प्रदेशको हितका लागि होइन, सम्पूर्ण नेपालका जनताको हित र उज्यालो भविष्यका लागि आवाज उठाउन्। म चाहन्छु त्यो नेपाल जहाँ नेताहरू पदमा बसेर सत्ताको लागि होइन, जनताको सेवा गर्न र देशलाई अगाडि बढाउन एकमत हुन्, जहाँ जनता आफै इमान्दार हुन्, जहाँ कसैले पैसाको प्रलोभन देखाएर मत किन्ने प्रयास गर्दा जनताले गर्वका साथ भन्न सकुन्, हामी घुस खाएर नेता रोज्दैनौँ, हामी देश सम्हाल्ने क्षमता हेरेर नेता रोज्छौँ। मेरो सपना त्यस्तो नेपाल हो जहाँ आफ्नो परिवारको आवश्यकताहरू पूरा गर्न परदेश हिँड्नुपर्ने बाध्यता नहोस्, जहाँ रोजगारीका अवसरहरू आफ्नै घर आँगनमा भेटियोस् र शिक्षा हरेक बालबालिकासम्म समान रूपमा पुगोस्। यस्तो नेपाल जहाँ दिगो विकास केवल कागजमा होइन, जीवनमा देखियोस्। मेरो सपनाको नेपाल त्यस्तो हो जहाँ डिजल पेट्रोल बचाउन र प्रदूषण कम गर्न विद्युतीय सामग्रीको प्रयोग बढोस्, साथै स्वच्छ र नवीकरणीय ऊर्जाको प्रयोगले हाम्रो वातावरणलाई स्वस्थ बनाउने बाटो खोलोस्। यस्तो नेपाल जहाँ प्रविधि र प्रकृतिको सुमधुर सहकार्यले दिगो विकास सम्भव होस्। आज संसार प्रविधिको गतिमा दौडिरहेको छ, विचारहरू नयाँ नयाँ आकार लिइरहेका छन्, तर म यस्तो नेपाल चाहन्छु जहाँ मोबाइलको स्क्रिन बदलिँदै जाओस्, तर हातमा जनै, मनमा गीता, बोलचालमा बडाहरूको आशीर्वाद, घरको आँगनमा तुलसी, अभिवादनमा नमस्ते र व्यवहारमा इमान्दारिता कहिले नहराओस्। म यस्तो नेपालको कामना गर्दछु जहाँ एकको आनन्द अर्काको ओठमा मुस्कान बनेर चम्कियोस् र एकको पीडाले अर्काको नयनबाट करुणाका मोती टप्काओस्। म यस्तो नेपालको आकांक्षा गर्दछु जहाँ सिंहासनमा बस्ने भन्दा हलो जोत्नेलाई राष्ट्रको मेरुदण्ड मानी ठूलो मान दियोस्, किनभने धानको एक दाना बिना कुनै राष्ट्र बाँच्न सक्दैन। हामीलाई ज्ञान, संस्कार र जीवनको अर्थ सिकाउने हाम्रा आमा बुवा र गुरुहरूलाई भगवानको दर्जा दियोस्, न कि बुढेसकालमा वृद्धाश्रममा छोडियोस्। म यस्तो नेपालको सपना देख्दछु जहाँ कुनै बालबालिका आफ्नो आमा बुवाको माया पाउन अनाथ आश्रमको अँध्यारो कोठामा पीडाले अल्मलाइरहन नपरोस्, जहाँ कुनै नेपाली सडकको किनारामा आकाशलाई छानो र भुइँलाई ओछ्यान बनाएर घाँस, बाँस र कपासका लागि तडपिन नपरोस्। म चाहन्छु यस्तो नेपाल जहाँ अस्पतालहरू आधुनिक र सुविधायुक्त हुन्, जटिल भन्दा जटिल रोगहरूको उपचार सहज र पहुँचयोग्य होस् र कुनै पनि नेपालीले उपचारका निम्ति विदेश जानुपर्ने बाध्यता नहोस्। म यस्तो नेपालको कामना गर्दछु जहाँ अल्प विकसितदेखि विकसितसम्मको विकासले हामीलाई एकजुट बनाओस्, जहाँ हिमालको शिखरदेखि तराईको मैदानसम्मका साना साना गाउँहरू उज्यालो र समृद्धिले भरियोस्, जहाँ हाम्रो भाषा, कला, संस्कृति र पहिरनले विदेशीहरूलाई मोहित पारोस्। उनीहरू यस भूमिमा आफ्नो जीवन बिताउन चाहुन् र यहाँ आफ्नो जीवन बिताउने क्रममा सबैलाई स्वर्ग पुगेको महसुस होस्, जहाँ हाम्रो प्रकृतिको सुन्दरता यस्तो होस् कि सबैले हेरेर वाह वाह भन्न बाध्य हुन् र हामी गर्वका साथ भन्न सकौँ, यो हो हाम्रो नेपाल, संसारकै अनुपम सुन्दरताको घर। मैले चाहेको नेपाल त्यस्तो हो जहाँ वेद, पुराण, गीता जस्ता धार्मिक ग्रन्थहरू केवल मन्दिरमा सजाएर राखिएका नहुन्, हरेक नेपालीको बोली, व्यवहार र जीवनशैलीमा प्रकट भएर जिउँदो संस्कारको रूपमा देखिउन्। मैले चाहेको नेपाल केवल मेरो कल्पना मात्र नरहोस्, हामी सबैको संकल्प बनोस्। एक हातले ताली बज्दैन भने झैँ हामी सबैले मिलेर यो सपना साकार पार्न सक्छौँ। हाम्रो माटो, हाम्रो संस्कृति, हाम्रो मनको शुद्धता, वाणीको सत्यताले हामीलाई त्यो उच्च स्थानमा पुगाउनेछ जहाँ नेपाल केवल सुन्दर मात्र होइन, समृद्ध, न्यायपूर्ण र मानवता प्रेमी राष्ट्रको रूपमा स्थापित हुनेछ। जननी जन्मभूमि स्वर्गभन्दा महान, त्यही माटो हो नेपाल, मेरो अभिमान। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.